Hello everyone, welcome back to our YouTube channel. आजको भिडियोमा मैले लिएर आएको छु वायरलेस हेडफोन्स। वायरलेस हेडफोन्स किन्दा युजली कन्फ्युजन हुन्छ, साउन्ड राम्रो चाहियो, ब्याट्री धेरै टिक्नु परोस्, कम्फर्टेबल होस् अनि बजेटभित्रै पर्ने होस्। सो आज म देखाउन लागेको छु युग्रिनको तिनवटा हेडफोन्स जुन डिफ्रेन्ट टाइपको युजरको लागि बनेको छ। गेमिङ होस्, म्युजिक होस् या डेली युजको लागि होस्, यो हेडफोनहरू तपाईँको लागि एकदम रिलायबल छ। यो भिडियो फुल हेरेपछि तपाईँलाई हेडफोन चुज गर्न सजिलो हुन्छ। सबैभन्दा पहिला कुरा गरौँ युग्रिन स्टुडियो म्याक्स 2 को। यो हेडफोन चाहिँ एकदम अलराउन्डर हेडफोन हो। यसमा ओभर इयर डिजाइन भएकोले इयर्स फुल्ली कभर हुन्छ र लङ टर्म युज गर्दाखेरि पनि इयर्समा पेन हुँदैन। अफिसमा काम गर्नुहोस् या घरमा मुभी हेर्नुहोस्, यो हेडफोन एकदम कम्फर्टेबल फिल हुन्छ। गेमिङ गर्नुहुन्छ भने त यो झन् एकदम राम्रो अप्सन हो, किन भन्दा यसमा लो लेटेन्सी मोड छ। एफपिएस गेम्स जस्तै भ्यालोरेन्ट र पब्जी खेल्नुहुन्छ भने फुटस्टेप्स टाइममा सुनिन्छ र अडियो र स्क्रिनको सिङ्क बिग्रिँदैन। यो हेडफोनमा साउन्ड ब्यालेन्स छ, बेस ओभर छैन र भोइसेसहरू पनि क्लियर सुनिन्छ। सिम्पल र क्लासी डिजाइन भएको यो हेडफोनमा ब्लुटुथ 5.4 छ र डुअल डिभाइस पेयरिङ पनि सपोर्ट छ। अब यो हेडफोनको ब्याट्रीको कुरा गर्दा कम्पनी क्लेम अनुसार 5 मिनट्सको क्विक चार्ज गर्नुभयो भने 5 आवर्सको प्ले टाइम पाउनुहुन्छ र फुल चार्ज गर्नुभयो भने त 80 आवर्ससम्मको प्ले टाइम पाउनुहुन्छ। So overall daily use, entertainment र गेमिङ सबैको लागि एउटा रिलायबल अन बजेट हेडफोन खोज्दै हुनुहुन्छ भने स्टुडियो म्याक्स 2 सेफेस्ट अप्सन हो। अब सेकेन्डमा छ हामीसँग युग्रिन हाइट्युन म्याक्स 5। यो हेडफोन चाहिँ मेनली म्युजिक लभर्स अनि ट्राभल गर्नेहरूको लागि बनेको जस्तो लाग्छ, किन भन्दा यो हेडफोनको मेन पोइन्ट भनेको यसको एक्टिभ नोइज क्यान्सलेसन हो। बस, क्याफे या अफिसको नोइज धेरै कट हुन्छ, जसले गर्दा तपाईँ म्युजिकमा फुल्ली फोकस गर्न सक्नुहुन्छ। भल्युम फुल पनि गरिराख्नु पर्दैन र इयर्स पनि सेफ हुन्छ। साउन्डको क्वालिटीको कुरा गर्दा एलडिएसी सपोर्ट भएकोले साउन्ड एकदम क्लियर र रिच सुनिन्छ। म्युजिक लभर्सहरूको लागि सङ्ग्सको डिटेल पनि राम्ररी सुन्न सक्नुहुन्छ, बेस टाइट छ र भोइस पनि क्लियर सुनिन्छ। लङ ट्रिपको लागि पनि यो हेडफोन एकदम रिलायबल छ। यसको ब्याट्रीको कुरा गर्दा कम्पनी क्लेम अनुसार 5 मिनटको चार्जले 9 आवरको प्ले टाइम दिन्छ र फुल चार्जले 90 आवर्ससम्मको प्ले टाइम दिन्छ। तपाईँहरूले दुईवटा कलर अप्सन पाउनुहुन्छ, व्हाइट र ब्ल्याक। If तपाईँको priority sound quality, noise cancellation र ट्राभल कम्फर्ट हो भने यो हाइट्युन म्याक्स 5ले तपाईँलाई डिसपोइन्ट गर्दैन। अब लास्टमा छ हामीसँग युग्रिन हाइट्युन म्याक्स 5C। यो चाहिँ त्यो हेडफोन हो जसमा तपाईँले बजेट कम भए पनि फिचर्समा कम्प्रोमाइज गर्नु पर्दैन। यो हेडफोनको कुरा गर्दा यो हेडफोन लाइट वेट छ, मेमोरी फोम कपले बनेको छ र लाउँदा पनि एकदम कम्फर्टेबल छ। लङ टर्म युज गर्दा पनि हेड र नेकमा प्रेसर फिल हुँदैन। यो हेडफोनमा हाइब्रिड एएनसी फिचर छ, जसले गर्दा डेली नोइजहरू ह्यान्डल गर्न हेल्प गर्छ र ब्लुटुथ 5.4 भएकोले कनेक्सन पनि एकदम स्टेबल हुन्छ। तपाईँले युग्रिनको एप युज गरेर साउन्ड आफ्नो टेस्ट अनुसार एडजस्ट गर्न पनि सक्नुहुन्छ। अब यसको ब्याट्रीको कुरा गर्दा कम्पनी क्लेम अनुसार 5 मिनट्सको चार्जले 5 आवर्सको प्ले टाइम दिन्छ र फुल चार्जले तपाईँलाई 75 आवर्सको प्ले टाइम दिन्छ। So if you want ANC features, comfortable headphone अनि under budget headphone, this is the best option for you. So overall कुरा गर्दा युग्रिनको स्टुडियो म्याक्स 2 बेस्ट हो if you want one headphone for everything. युग्रिनको studio हाइट्युन Max 5 best हो if you are music lovers अनि लङ ट्राभलको लागि हेडफोन खोज्दै हुनुहुन्छ भने। र युग्रिनको हाइट्युन म्याक्स 5C चाहिँ बेस्ट हो if you want a headphone on budget with premium look. Video helpful लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Thank you for watching.